यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा पुगेका छन्। शाह शुक्रबार नै सडक मार्ग हुँदै कुरिन्टार आएर बसेका थिए। शनिबार गोर्खा पुगेका उनले त्यहाँ गोरखनाथ र गोरखकालीको पूजा गर्दैछन्। गोर्खा दरबार पछाडिको बस पार्क पुगे लगत्तै उनलाई नागरिकले स्वागत गरेका थिए। पूर्व राजाको स्वागतका लागि 501 सदस्यीय समिति समेत बनाइएको छ। बिहान कुरिन्टारबाट करिब 8 बजे गोर्खा दरबारतर्फ निस्केका पूर्व राजाले गोरखकाली, कालिका भगवती र वज्र भैरवमा करिब 2 घण्टा पूजा गरेका छन्। पूजा सकाएपछि पूर्व राजा पुनः कुरिन्टार नै फर्किएका छन्। पूर्व राजालाई गोर्खामा पूजा आजाको संयोजन संस्कृतिविद जगमान गुरुङले गरेका हुन्। गोर्खा दरबार शाह वंशका राजाहरूको मूल घर भएकोले पूर्व राज परिवारका नाममा नित्य पूजा हुने गरेको संस्कृतिविद गुरुङको भनाइ छ। शनिबार कुरिन्टारमै बसेका पूर्व राजाले आइतबार मनकामना मन्दिरमा समेत पूजापाठ र दर्शन गर्ने तालिका रहेको छ। पूर्व राजा उद्गम थलो गोर्खा पुग्नुलाई विभिन्न कोणबाट अर्थ्याउन थालिएको छ। गणतन्त्र स्थापना भएपछि पहिलो पटक पूर्व राजा शाह गोर्खा दरबार पुगेर कुलदेवता गोरखनाथ र कुलदेवी गोरखकालीको पूजा गर्नुलाई सांस्कृतिक प्रतीकात्मक रूपमा हेरिएको छ भने यसभित्र राजनीतिक अर्थ र सन्देश रहेको पनि राजसंस्था पक्षधरहरूको दावी छ। राजसंस्था विस्थापित भएर औपचारिक रूपमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुग्न लागेको छ। मुलुक गणतन्त्रमा प्रवेश गरे पनि पूर्व राजा पहिलो पटक गोर्खा पुगेका हुन्। दुई पटक राजा बन्ने अवसर पाएका शाह गोर्खा पुग्नुलाई राजसंस्था पुनर्स्थापनाका लागि थालिएको अभियानको महत्त्वपूर्ण पाटो रहेको समर्थकहरू बताउँछन्। नारायणहिटीबाट विस्थापित भएपछि लामो समय मौन बसेका शाहको सक्रियता अहिले महसुस गर्ने गरी बढेको छ। यसअघि पनि उनी धार्मिक भ्रमणका रूपमा अदृश्य रूपमा सक्रियता बढाइरहेकै थिए। तर गत फागुन 7 गते जारी गरेको भिडियो सन्देशपछि भने उनले देखिने गरी नै आफ्नो सक्रियता बढाएका हुन्। लामो समय चुप लागेका शाह पछिल्लो राजनीतिक व्यवस्थाप्रति नागरिकले देखाएको चरम असन्तुष्टिको फाइदा उठाउँदै आफूलाई पुनः राजाको रूपमा पुनर्स्थापना गर्ने गरी अघि बढेको उनी निकट दावी गर्छन्। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गोरखनाथको आशीर्वाद लिएर सुरु गरेको किंवदन्ती छ। अहिले राजसंस्था पुनर्स्थापनाको चर्चा चलिरहँदा पूर्व राजा गोर्खा पुगेर गोरखनाथ र गोरखकालीको पूजा गर्नुलाई ठूलै प्रतीकात्मक अर्थ लुकेको राजावादीको भनाइ छ।
अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पूर्व राजाको यो भिडियो सन्देशपछि देशमा एक किसिमको तरंग जारी छ। पूर्व राजाको सन्देश र अपिलपछि राजावादीहरू हौसिएका छन् भने विभिन्न चरणमा प्रदर्शनका कार्यक्रमहरू पनि गरिरहेका छन्। राज संस्थाको पक्षमा बहस गर्दै आएको राप्रपाले काठमाडौँमा मोटरसाइकल र्याली नै गरेको थियो भने पोखराबाट पूर्व राजा काठमाडौँ आउँदा स्वागतमा विभिन्न राजावादी संघ संगठनहरूसँगको सहकार्यमा भिड जम्मा गरेको थियो। पूर्व राजाले पाएको स्वागतले ठूलै चर्चा पायो। राज संस्था पुनर्स्थापना गराउन भनेर नवराज सुवेदीको संयोजकत्वमा संयुक्त जनआन्दोलन समिति समेत गठन भइसकेको छ। भारतको हिन्दूवादी दल भाजपासँग नजिक ठानिएको समितिका सदस्यहरू धार्मिक मुद्दालाई अगाडि बढाउँदै शक्ति आर्जन र नागरिकको विश्वास जित्ने तर्खरमा छन्। यता व्यवस्था परिवर्तन भए पनि नागरिकको अवस्था परिवर्तन हुन नसकेको भन्दै दलहरूप्रति पूर्व राजाले असन्तोष व्यक्त गरिरहेका छन्। आफूले नागरिकका लागि सबै सुख सुविधा र पद त्यागेको दृष्टान्त दिँदै त्यसलाई आफ्नो कमजोरीको रूपमा नलिन उनले चेतावनी पनि दिएका छन्। आफ्नो पक्षमा देशभित्र भइरहेको गतिविधिले उत्साहित पूर्व राजा र राजावादी समर्थकहरूले काठमाडौँमा गरिएको प्रदर्शन र स्वागतका लागि जम्मा भएको भिडलाई अहिलेसम्मकै सबैभन्दा ठूलो सफलताको रूपमा लिएको छ। तर यही कारण गणतन्त्रका हिमायती राजनीतिक दलहरूमा भने बेचैनी बढेको छ।